दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी आइएमए मिडिया नेपाल। आजको बसाइमा एउटा जानकारीमूलक भिडियो सामग्री तपाईहरूको लागि राख्दैछु। बाँदर एउटा चर्चित जन्तु हो। मानिसले यसलाई धेरै ठाउँमा प्रतीकात्मक रूपमा तुलना गर्ने गर्दछ। रुख चढ्न सक्ने मान्छे देख्दा, चकचके मान्छे देख्दा, कुरूप मान्छे देख्दा एकले अर्कोलाई हामी बाँदरसँग तुलना गर्ने गर्दछौँ। तर यति चर्चित जन्तु बाँदरबारे कमैलाई थाहा छ कि बाँदरको बारे यी रहस्यमय कुराहरू। हरेक साल डिसेम्बर 14 तारिकका दिन विश्व बाँदर दिवस मनाइने गरिन्छ। यसको सुरुवात 2000मा भएको थियो, जसलाई मजाकको रूपमा हेर्ने गरिन्थ्यो। बाँदरलाई दुई भागमा विभाजन गरिएको छ, जुन एउटा अफ्रिकन र अर्को एसियन, जसलाई पुरानो बाँदर भनिन्छ भने दक्षिण अमेरिकामा बस्ने बाँदरलाई नयाँ बाँदरको रूपमा चिन्ने गरेको पाइन्छ। नयाँ बाँदरको 36वटा दाँत हुन्छ भने पुरानो बाँदरको 32वटा मात्र हुन्छ। बाँदर 260 जीवित प्रजातिका छन्। त्यसमध्ये सबैभन्दा धेरै ब्राजिलमा पाइने गरिन्छ। सबै बाँदरसँग आफ्नै फिङ्गर प्रिन्ट हुने गर्दछ। अन्तरिक्षमा सबैभन्दा पहिला जाने अल्बर्ट जुन बाँदर नै रहेको थियो। सन् 1949मा पृथ्वीबाट 133 किलोमिटरको उचाइमा रहेको थियो। विश्वको सबैभन्दा ठूलो बाँदर जसको नाम मन्ड्रिल रहेको छ, जसको तौल 35 केजी रहेको छ भने लम्बाइ 3.3 फिट रहेको छ। विश्वको सबैभन्दा सानो बाँदर यति सानो कि मानिसको हत्केलामा पनि अट्न सक्छ। त्यस बाँदरको लम्बाइ भने 4 इन्च र तौल 100 ग्राम रहेको छ। बाँदरको आइक्यू लेभल 174 हुन्छ। सामान्यतया गणित हिसाब पनि हल गर्न सक्दछ। बाँदरले महिला साथीसँग सेक्स गर्न लोभ्याउनको लागि पहिला स्वयं आफ्नै हातमा पिसाब गर्ने गर्छन् अनि उसले पुरै शरीरमा नै रगट्ने गर्दछ। मरिसकेको बाँदरको गिदी चीन र मलेसियामा पकाएर हो या होस् या काँचै स्वादिष्ट भोजनको रूपमा खाने चलन छ। बाँदर र मानिसबीच 98% डिएनए मेल खान जान्छ। जापानको एक रेस्टुरेन्टमा बाँदरलाई वेटरको जस्तै काममा राख्ने गरिन्छ। बोनोबो मङ्की यो मानव जातिको नजिकको सम्बन्ध रहेको बाँदर हो। जब बाँदरलाई सिसा दिइन्छ तब उसले सुरुमा आफ्नो गुप्ताङ्ग हेर्ने गर्दछ। एउटा गर्भवती बाँदरनीले आफ्नो पेटमा 134 देखि 237 दिनसम्म राख्ने गर्छिन् भने यिनीहरूको बाँच्ने आयु 10देखि 50 वर्षसम्म हुने गर्दछ भने अहिलेसम्म धेरै वर्ष जिउनेमा एउटा बाँदर 53 वर्षसम्म बाँचेको पाइन्छ। मानव जातिको अलावा बाँदर यस्तो प्राणी हो जसले केराको बोक्रा उघारेर खान्छ। सायद तपाईलाई थाहा नहोला कि यसले उल्टोबाट केरालाई उघार्ने गर्दछ। क्यापुचिन बाँदर सबैभन्दा होसियार हुने गर्दछ। यसले ओखरलाई ढुङ्गाले फुटाइदिन्छ। यति सुनिसकेपछि सबैलाई लाग्छ कि के हामी मानव जाति बाँदरबाटै उत्पत्ति भएका हौँ त? यदि हौँ भने अझै धरतीमा रहेका यी बाँदरहरू किन मानव हुँदैनन्? यस विषयमा खोजमूलक सामग्री फेरि लिएर आउनेछु। सूचना, सङ्गीत र मनोरञ्जनका लागि आइएमए मिडिया नेपाल हेर्दै गर्नुहोला।